हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल राष्ट्र बैंक, लोक सेवा आयोग र विविध प्रश्नका लागि अति नै महत्त्वपूर्ण मानिएका नेपालको इतिहास सम्बन्धी प्रश्न र तिनीहरूका उत्तर लिएर उपस्थित भइसकेको छु तपाईँको युट्युब च्यानल ज्ञानकोरमा। नेपालको पहिलो राजा धर्माकर, कतै कतै भानुमान पनि उल्लेख गरिएको छ। नेपालका प्रथम वैज्ञानिक गेहेन्द्र शमशेर, विश्व भ्रमण गर्ने नेपाली केशव शमशेर, बजेट पास गर्ने प्रधानमन्त्री मातृका प्रसाद कोइराला 2008, प्रथम निर्वाचन आयुक्त हरिप्रसाद प्रधान, राष्ट्र ब्याङ्कका प्रथम गभर्नर हिमालय शमशेर जबरा, स्कुलदेखि एमएसम्म प्रथम हुने रामप्रसाद मानन्धर, म्याट्रिक्स पास गर्ने चन्द्र शमशेर, म्याट्रिक्स एसएलसी पनि भनिन्छ, टियुबाट पिएचडी गर्ने मोहन झा, त्रिवीका प्रथम उपकुलपति सुवर्ण शमशेर जबडा, नेपाली साहित्यमा पिएचडी गर्ने डाक्टर वासुदेव त्रिपाठी, नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड 1994 कार्तिक 30 गते, नेपाल प्रथम प्रामाणिक राजा मानदेव, नेपालको पहिलो पत्रिका सुधासागर, नेपालको पहिलो दैनिक पत्रिका गोरखापत्र, नेपालमा मोटर चढ्ने वीर शमशेर जबरा, भीम होइन सरी, वीर शमशेर जबरा, भिक्टोरिया क्रस पाउने कुलवीर थापा, दरबार हाई स्कुलका हेडमास्टर मिस्टर केनिक, सर्वप्रथम युरोप भ्रमण गर्ने राजा त्रिभुवन, सबभन्दा प्रथम बेलायत भ्रमण गर्ने प्रधानमन्त्री जङ्गबहादुर राणा हुन्। त्यस्तै पर्वतारोहण सुरु भएको हिमाल अन्नपूर्ण 1949, साहित्य चाड पास गर्ने पण्डित कुलचन्द्र गौतम, राणा उपाधि पाउने जगबहादुर कुँवर, राणाको उपाधि पाउने जगबहादुर कुँवर विक्रम सम्वत 1905 मा श्री 5 सुरेन्द्रबाट, शमशेरको उपाधि पाउने धीरजङ कुँवर, शमशेर जबडाको उपाधि पाउने वीर शमशेर, त्रिपिटकाचार्य पास गर्ने भिक्षु कुमार काश्यप, आँखा प्रत्यारोपण गर्ने डाक्टर रामप्रसाद पोखरेल, नेपालको पहिलो शहीद लखन थापा, नेपालको पहिलो शहीद लखन थापा, नेपालको पहिलो चलचित्र अथवा पहिलो चलचित्र राजा हरिचन्द्र चलचित्र, नेपालमा प्रथम चस्मा लगाउने नेपाली श्री 5 सुरेन्द्र, दूरबीनको प्रयोग गर्ने राजा प्रताप मल्ल, अमेरिका पुग्ने नेपाली जयपृथ्वीबहादुर सिंह, अमेरिका पुग्ने जयपृथ्वीबहादुर सिंह, युरोप भ्रमण गर्ने नेपाली जङ्गबहादुर राणा, वीरविक्रम पदवी अङ्कित हुने श्री 5 गिरणवायुद्ध, त्रिवीका प्रथम उपकुलपति कान्ति राज्यलक्ष्मी देवी शाह, आधुनिक नेपाली मौलिक उपन्यास रुकमती लेखन सरदार रुद्रराज पाण्डे, राज त्याग्ने रणबहादुर शाह, घडीमा रेडियो राख्ने नेपाली जुद्ध शमशेर, संस्कृतिमा पीएचडी गर्ने नेपाली पीएचडी गर्ने रमेश चन्द्र अधिकारी। नेपाल चिठीमा टिकट टाँस्ने चलन 1944 असार 11। गोरखापत्रका प्रथम सम्पादक नरदेव पाण्डे। रोस्टानका प्रथम कुलपति रत्न शमशेर जबरा। जङ्गबहादुरबाट मिनिस्टरी पाउने मुक्तियारा बमबहादुर। राजदूत बनी बेलायत जाने बमबहादुर शमशेर, बहादुर शमशेर रहेछ, सरी बहादुर शमशेर। नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव, उपराष्ट्रपति परमानन्द झा। गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। नेपालको पहिलो टेस्ट बेबी ओममणि तामाङ। फिल्ड मार्च पाउने रुद्र शमशेर जबरा। नेपालको इतिहासमा सर्वप्रथम महिला श्री 5 को नायबी शासन चलाउने राजेन्द्र लक्ष्मी देवी शाह। राज्यको उत्तराधिकारी हुने नायक देवी। न्यायाधीश हुने शारदा श्रेष्ठ। राजदूत हुने बिन्देश्वरी शाह। नेपाली साहित्यमा पीएचडी गर्ने प्रथम महिला बानिरा गिरी। शिक्षाशास्त्रमा पीएचडी गर्ने लीला देवी केसी। मन्त्री हुने नेपाली पहिलो महिला द्वारिका देवी ठकुरानी। उपप्रधानमन्त्री हुने प्रथम महिला शैलजा आचार्य विक्रम सम्वत 2055 वैशाखमा। उपसभामुख हुने प्रथम नेपाली महिला लीला श्रेष्ठ सुब्बा। पीएचडी गर्ने नेपाली पहिलो महिला डाक्टर प्रभा बस्नेत। मदन पुरस्कार पाउने प्रथम नेपाली महिला साहित्यकार पारिजात विष्णुकुमारी वाइवा। एसएलसीमा बोर्ड फर्स्ट हुने सुश्री लुना भट्ट विक्रम सम्वत 2038। नेपालको प्रथम विमान चालक महिला रक्षा राणा। त्रिविबाट पीएचडी गर्ने बिनु लोहनी। पत्रकारितामा पीएचडी गर्ने गीतामाया श्रेष्ठ। मनोविज्ञानमा पीएचडी गर्ने डाक्टर मीनाक्षी नेपाल। कतै आज राणा देउवा पनि लेखेको छ। त्यसै पहिलो क्याम्पस प्रमुख अङ्गुर बाबाजी पद्मकन्या क्याम्पस। सचिव हुने नेपाली महिला चन्द्रकला किरण। महिला सङ्घीय प्रथम अध्यक्ष योगमाया कोइराला। राज्यसभा सदस्य योगमाया कोइराला। सगरमाथा चढ्ने पासाङ लामु शेर्पा विक्रम सम्वत 2050 साल वैशाख 10 गते। नेपाल प्राध्यापक सङ्घको सभापति सुश्री श्रीमती सुप्रभा घिमिरे। नेपाल प्राध्यापक सङ्घको प्रथम नेपाली सभापति श्रीमती सुप्रभा घिमिरे। प्रमुख जिल्ला अधिकारी उषा नेपाल। कुलपति हुने नेपाली महिला कान्ति राज्यलक्ष्मी देवी शाह त्रिवि 2016। महिला इन्जिनियर शान्ति मल्ल 1980। नेपाली सुन्दरी रुबी राणा। संयुक्त राष्ट्रसङ्घको साधारण सभामा भाग लिने नेपाली शैलजा आचार्य। प्रथम अधिवक्ता सुशीला सिंह र प्रथम प्रधान न्यायाधीश सुशीला कार्की। त्यस्तै प्रथम प्रधान न्यायाधीश सुशीला कार्की र प्रथम राष्ट्रपति महिला राष्ट्रपति विद्यादेवी भण्डारी र प्रथम सभामुख ओमश्री घर्ती। नेपालका केही महत्त्वपूर्ण दिवसहरू। राष्ट्रिय एकता दिवस पृथ्वीनारायण शाहको पुस 27 गते जन्मजयन्तीको अवसरमा मनाइन्छ। जनआन्दोलन दिवस चैत 26 गते। संविधान दिवस यहाँ चाहिँ कार्तिक 13 गते लेखेको रहेछ। यसलाई चाहिँ संविधान दिवस मङ्सिर 3 गते मान्ने नेपाल सरकारको घोषणा रहेको छ। 2072 साल मङ्सिर 3 गते संविधान सभा जारी भएको मितिलाई नै संविधान दिवस मान्ने नेपाल सरकारले निर्णय गरेको छ। प्रजातन्त्र दिवस फागुन 7 गते, शिक्षा दिवस फागुन 12 गते, कानुन दिवस, सरी यो चाहिँ पुरानो डाटा रहेछ, माफ गर्नुहोला। त्यसलाई चाहिँ तपाईँले थाहा छ भने कमेन्ट गरेर जानकारी दिनुहोला। यसलाई चाहिँ म हेर्ने नै छु। शहीद दिवस माघ 16 गते, शिक्षक दिवस चैत 29 गते, लोकतन्त्र दिवस वैशाख 11 गते, गणतन्त्र दिवस जेठ 15 गते। अब तपाईँहरूको साथमा इतिहास सम्बन्धी महत्त्वपूर्ण थप विविध प्रश्न लिएर उपस्थित भइसकेको छु। वैशाख पूर्णिमामा सार्वजनिक बिदा दिने चलन राजा श्री 5 त्रिभुवनले दिएका हुन्। नेपालमा गोर्खा भर्ती केन्द्र खोल्ने अनुमति दिने राजा प्रधानमन्त्री धीर शमशेर। सिंहदरबारमा आगलागी हुँदा नेपालका प्रधानमन्त्री कीर्तिनिधि विष्ट 2030 साल असार 25 गते। नेपालमा मुसलमानको प्रवेश कुन राजा पालमा भएको थियो? रत्नमल्ल। काठमाडौँलाई नेपालको राजधानी कहिले घोषणा गरेको थियो? विक्रम सम्वत 1829। दुई पटक राज्याभिषेक राजा गर्ने राजा को हुन्? पृथ्वीनारायण शाह। नेपाल ब्याङ्क लिमिटेडको स्थापना 1974। नेपालको सबैभन्दा पुरानो गैर सरकारी संस्था कामधुन चर्खा। नेपालमा सर्वप्रथम पुनरावेदन अदालतको स्थापना विक्रम सम्वत 2048 साल असोज 28 गते। शान्तिश्री भन्नाले कसलाई बुझिन्छ? प्रचण्डदेव। पशुपति बनाउने पनि प्रचण्डदेव। अपराधीलाई नगद दण्ड दिने चलन कसले चलाएका हुन्? जयस्थिति मल्ल। म मरे मुलुक डुब्ने छैन तर भीमसेन मरे डुब्छ, यो भनाइ कसको हो? रणबहादुर शाह। नेपालमा आमाली प्रथा खारेज कहिले गरेको थियो? 1868। शनिबार बिदा दिने चलन कुन राणा प्रधानमन्त्रीले चलाएका हुन्? भीम शमशेर। राजा त्रिभुवनका पालामा कतिजना प्रधानमन्त्री भएका थिए? 6 जना। लालमोहर लगाउने चलन कुन राजाका पालामा आएको हो, चलाएका हुन्? पृथ्वीनारायण शाह। राणाकालमा भ्रष्टाचार निवारण सम्बन्धी कार्य कुन निकायले गर्दथ्यो? तबेला दलन। शब्दविद्या ग्रन्थ रचनाकार को हुन्? अंशुवर्मा। यस्तै विविध भिडियोमा तपाईँहरूका सामान्य ज्ञान र विविध प्रश्न र तिनीहरूका उत्तरसहित उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। यदि भिडियो मन पर्यो भने लाइक र कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।